लासो फ्याफुलारी नमस्कार। हामी फेरि पनि सारा अनलाइनमा यतिखेर लाइभ आएका छौँ र हामीले तपाईँलाई हाम्रो सारा अनलाइनको दर्शकवृन्दहरूलाई त थाहा छँदैछ है, मन्डे मन्डे हामी सेलिब्रेटी टक गर्छौँ। सोमबार सोमबार 5 बजीदेखि हाम्रो चाहिँ सेलिब्रेटी टक हुन्छ। सो जो जति पनि दर्शकवृन्दहरू हाम्रो सारा अनलाइनको नियमित दर्शकहरू हुनुहुन्छ यहाँलाई त थाहा छँदैछ र आज फर्स्ट टाइम हेर्नुभएको छ भने चाहिँ मैले यहाँलाई अवगत गराइहालेँ। So Monday time is celebrity time for Sara Online 5 बजीदेखि। सो यसै क्रममा हामीले निम्त्याएका छौँ आज हामीसँग कुराकानी गर्नका लागि फिलिपिन्समा सम्पन्न ज्वेल अफ the world 2019मा talent राउन्डको first runner of title जित्नुभएकी Apeksha Khadka, the most beautiful, the most talented lady, एकदमै होइन हाम्रो नेपाललाई प्रतिनिधित्व गरेर जितेर आउनुभएको छ उहाँले। First runner up title is not a joke. So अपेक्षाजी,
नमस्ते,
ओके, कार्यक्रममा स्वागत छ यहाँलाई है।
thank you so much.
फर्स्टमा त के छ अपेक्षाजी, अहिले सन्चै हुनुहुन्छ नि?
एकदमै फिट एन्ड फाइन।
ओके, अनि हिजो आज के गर्दै हुनुहुन्छ?
अलिअलि इन्टरभ्यूहरूमा यताउतिमा बिजी छु।
ओके, इन्टरभ्यूमा बिजी है। अब अफकोर्स एउटा सेलिब्रेटी हुनुभएपछि त इन्टरभ्यूमा बिजी है।
हजुर
ओके, अनि अपेक्षाजी, अब ज्वेल अफ the world 2019कै कुरा गरौँ, यो ब्युटी प्याजेन्टको कुरा गरौँ। तपाईँले लाउनु पनि भएको छ है, हाम्रो नेपालको लागि एकदमै, देशको लागि एकदमै होइन one of the proud moment हो।
हजुर
सो फर्स्टमा चाहिँ मलाई अलिकति जान्न मन लागेको कुरा, यो ज्वेल अफ the world भनेको चाहिँ यो जुन एउटा छ नि टाइटल, यो चाहिँ के रहेछ खासमा चाहिँ?
हजुर। यो चाहिँ हाम्रो ज्वेल अफ the world भनेको चाहिँ कल्चर डाइभर्सिटी क्या, हाम्रो जुन कल्चर हुन्छ नि त्यसको बारेमा चाहिँ हो।
ओके, सो कल्चर भन्नाले लाइक
जस्तै हाम्रो जस्तै म खड्का भएँ होइन, जस्तै तपाईँ राई लिम्बू हुन्छ, हाम्रो छुट्टा छुट्टै सोसाइटीमा छुट्टा छुट्टै लाइक कल्चर हाम्रो हुन्छ नि, त्यही सम्बन्धी चाहिँ हो कि।
ओके, सो उसो भए तपाईँले उहाँ त्यो जानुभयो होइन, एज अ छुट्टै छुट्टै डाइभर्सिटीको भन्नुभयो, अब जस्तै अहिले अब जातित्वको पनि कुरा गर्नुभयो होइन, खड्का म तामाङ परेँ होइन, यस्तो तपाईँले उहाँको स्पेसली खड्काको मात्रै कल्चर सो गर्नुभयो कि नेपालमा बस्ने सबै डाइभर्सिटीको कल्चर सो गर्नुभयो?
मैले मेरो कल्चर चाहिँ मैले त्यहाँ प्रस्तुत गरिनँ, नेपालकै कल्चर चाहिँ प्रस्तुत गरेको थिएँ, जसमा चाहिँ मैले गुरुङ ड्रेस, नेवार ड्रेस चाहिँ प्रस्तुत गरेको थिएँ।
ओके, सो भाषामा पनि कतिको इम्फासिस हुँदो रहेछ? भाषा, नेपाली भाषामा को पनि भ्यालु हुँदो रहेछ?
नेपाली भ्यालु खासै उहाँहरूले चाहिँ नेपाली बुझ्नुहुन्न, त्यही भएर हामीले इङ्ग्लिस ल्याङ्ग्वेजै बोल्नुपर्छ। नेपाली चाहिँ खासै सक्नुहुन्न, कसैले पनि थाहा नै हुँदैन कि।
कतिवटा देशको प्रतिनिधित्व, कतिवटा देशको कन्टेस्टेन्ट हुँदो रहेछ? तपाईँहरू कतिवटा देशको हुनुहुन्थ्यो?
अलमोस्ट 20।
ओके, 20 है।
हजुर
अनि जस्तै अब यो फर्स्टमा त jewel of the world title त त्यत्तिकै भएन, फर्स्ट रनर अप त है, तपाईँलाई पनि धेरै स्ट्रगल गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो।
हजुर।
फर्स्टमा चाहिँ नेपालबाट जाने क्रममा कसरी चाहिँ जानुभयो ज्वेल अफ the वर्ल्डमा चाहिँ हुन्छ नि, फर्स्ट स्टार्टिङ चाहिँ यसको स्टार्टिङ फेज चाहिँ कसरी भयो?
मलाई चाहिँ पहिल्यैदेखि नै इन्टरनेसनल प्लेटफर्ममा जान चाहिँ एकदमै इच्छा थियो क्या। म चाहिँ एनी how म इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न जान्छु भनेर मैले सोच पहिल्यैदेखि बनाइरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ एउटा इभेन्ट बेटर ग्यालेक्सी भन्ने हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ अहिले चाहिँ जे होस् पठाइराख्नु भएको छ बेटर ग्यालेक्सी।
इभेन्ट बेटर ग्यालेक्सी, ओके, यो चाहिँ कहाँ छ?
हजुर, यो तल सडक।
पुतली सडकमा।
हजुर,
So event better ग्यालेक्सीले चाहिँ पठाउनु भयो।
event better galaxy. हजुर,
सो फर्स्टमा जाने बेलामा चाहिँ के मोडल्सहरू बिचमा कम्पिटिसन गराउनु भयो कि कसरी, यो फेज चाहिँ कसरी स्टार्ट भयो?
म चाहिँ अलमोस्ट 7-8 इयर्स भइसक्यो होइन, ऱ्याममै छु, फेसन सम्बन्धी नै छु, ऱ्याम मोडल पनि हो। अनि म चाहिँ ब्युटी 2012मा चाहिँ एउटा ब्युटी प्याजेन्टबाट चाहिँ मेरो करियर स्टार्ट भएको थियो। अनि त्यो बेलादेखि नै म चाहिँ फेसन सोमा एकदमै धेरै हिँड्थेँ, अनि त्यहीँबाट भनौँ न।
ओके, 2012मा ब्युटी प्याजेन्ट, मलाई के नामको ब्युटी प्याजेन्ट थियो?
हजुर, Missy college.
Messi college. So यसो अब 2012मा है, सो तपाईँको फर्स्ट होम टाउन चाहिँ कता?
हजुर, मेरो यहीँ कलङ्की नै हो काठमाडौँ।
ए कलङ्की नै हो। सो यहीँ भएको थियो, काठमाडौँमै भएको थियो?
हजुर हजुर, यहीँ भएको थियो।
ओके, सो सेलेक्सन गर्ने क्रममा तपाईँहरूले मोडल्सहरूसँग प्रतिस्पर्धा गर्नु पऱ्यो कि परेन? जस्तै अब तपाईँले भन्नुभयो ऱ्याम्प वाकमा 7 इयर्स भन्नुभयो होइन, अरू अरू पनि धेरै हुनुहुन्छ 7-8 इयर्स भएका मोडल्सहरू होइन, तपाईँहरू बिचमा कम्पिटिसन भयो कि के भयो, कसरी चाहिँ अब होइन तपाईँलाई चाहिँ मेनली पर्टिकुलरली अपेक्षा खड्का चाहिँ जानुपर्छ है ज्वेल अफ the world 2019को ट्यालेन्टमा होइन, एज अ कम्पिटिटरको रूपमा तपाईँ नै जानुपर्छ भनेर चाहिँ कसरी भयो त?
त्यो चाहिँ खास उहाँहरूले चाहिँ सेलेक्सन फोटोहरू पठाएर मलाई चाहिँ पहिला कल गर्नुभएको थियो, यस्तो खालको इभेन्ट छ, इन्टरनेसनल प्लेटफर्ममा जाने, अप्लाई गर्ने हो भन्नुभयो। अनि हुन्छ भने मैले पनि, त्यसपछि अरू अरू पनि हुनुहुन्थ्यो अरे अप्लाई गर्नेमा चाहिँ, अनि गर्दाखेरि चाहिँ उहाँहरूले अप्लाई गर्ने प्रोसेसमा चाहिँ लाइक मेरो चाहिँ भिडियोहरू लिनुभएको थियो, मैले कसरी बोल्छु होइन, सबै कुरा लिँदाखेरि चाहिँ फेरि यहाँबाट अलमोस्ट भनौँ न कन्टेस्टेन्टहरूको चाहिँ फोटोहरू पठाउनु भएको थियो, भिडियोहरू पठाउनु भएको थियो, अनि त्यहीबाट सेलेक्सन भयो उताबाट आउँदाखेरि चाहिँ।
ओके, ओके, सो यहाँ चाहिँ लाइक अर्गनाइजिङ टिमले मोडल्स बिचमा कम्पिटिसन गराउनु भएन कि उसमा कम्पिटिसन गराउनु भयो है? भिडियो वाइज हुन्छ नि, भिडियो वाइज प्लस के भन्छ लाइक फोटो सेलेक्सनको उसमा मात्रै।
हजुर। होइन होइन, भिडियो वाइज हुँदैन। कस्तो हुन्छ भने तपाईँको एउटा बाहिर नेपाललाई रिप्रेजेन्ट गर्न जाने भए पछाडि तपाईँसँग मसँग केही पनि ऊ छैन भने त लाइक एउटा कुन क्वालिटीहरू हुन्छ नि, मैले त्यो म जान्छु भन्दैमा लाइक मैले पाइहाल्ने त होइन नि त, ममा केही क्वालिटी छ, मैले केही गर्न सक्छु भनेर त मलाई उहाँहरूले सेलेक्सन गरेर पठाउनु भएको थियो कि। खासमा चाहिँ यत्तिकै त कसलाई पनि अब लाइक मेरो वाक हेरेर मेरो भिडियो हेरेर मात्रै त मलाई त्यो सेलेक्सन गर्न अलिक मिल्दैन। म त्यहाँ गएर बोल्न सकिनँ, केही गर्न सकिनँ भने त त्यो भनेको त लाइक ममा त एउटा नेपालको एउटा जिम्मेवारी थियो नि त।
Okay. Yeah, of course.
त्यसले त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो सबै अलमोस्ट सबै कुरा हेरिसके पछाडि चाहिँ मलाई नेपालको अर्गनाइजरहरूले सेलेक्सन गर्नुभएको होइन कि जुन त ज्वेल अफ the वर्ल्डको फिलिपिन्स मिस्टर जोन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ सेलेक्सन गर्नुभएको थियो।
सो तपाईँहरूको अब भनौँ न लाइक भिडियो वाइज चाहिँ कम्पिटिसन भयो भनौँ है।
हजुर,
ओके, अनि उहाँ जानु भएर अब फिलिपिन्समा जानुभयो है।
फिलिपिन्स।
फिलिपिन्समा जानु भएपछि फर्स्ट तपाईँको गर्ने फर्स्टमा तपाईँले होइन नर्भस हुनु भएन तपाईँ?
नर्भस चाहिँ म त्यस्तो केही पनि भएको थिइनँ। कस्तो भयो भने म 4 मेमा पुग्नुपर्ने थियो, 8 मेमा चाहिँ पुगेको थिएँ। अनि त्यो 8 मेमा यहाँबाट गएँ, 9मा चाहिँ पुगेको थिएँ।
ओके,
त्यस्तो नर्भस चाहिँ मलाई केही पनि भएको थिएन। एउटा डर चाहिँ लागेको थियो कि म किन लेट पुगेँ, लाइक मेरो त इस्युको रिजनले गर्दा चाहिँ म लेट पुगेको थिएँ कि एकदमै हेल्थ इस्यु थियो मेरो।
इस्युको लाइक कस्तो खालको health issue?
अनि कस्तो भयो भने म जानुपर्ने 4मा थियो, 3 मेमा मेरो एक्सिडेन्ट भयो।
Okay, oh sorry to hear that है।
अनि 4 मेमा अनि फेरि 4, हजुर, अनि 4 मेमा चाहिँ 6 बजी एयरपोर्ट पुग्नुपर्ने थियो।
के स्कुटी एक्सिडेन्ट हो?
फेरि त्यही उसमा नै बिहान 3 बजीतिर हस्पिटलाइज भएँ कि म जान पाएको थिइनँ त्यो टाइममा चाहिँ।
सो अनि अब त्यस्तो अब जुन अब यो ब्युटी प्याजेन्टको कुराहरू हुन्छ होइन, जे पनि कम्पिटिसनको कुरा हुन्छ त्यो त राइट अन टाइम हुनु पऱ्यो नि त है। तर तपाईँले त एक्सिडेन्टमा डिले भयो भन्नुभयो, त्यहाँ तपाईँलाई यसले केही इफेक्ट गरेन?
इफेक्ट त मलाई एकदमै धेरै परेको थियो। अनि मैले चाहिँ
सो उहाँको अर्गनाइजरहरूले ओके भनेर भन्नुभयो?
मलाई सबै उहाँले फोटोहरू पठाउनु भन्नुभएको थियो होइन, बिरामीहरूको सबै मैले इन्फर्मेसन उहाँहरूलाई दिएको थिएँ, फोटोहरू पठाएको थिएँ। उहाँहरूले चाहिँ मलाई हाम्रो अब फिनाले भनेको 14मा हो, तिमी आउन सक्छौ, आउन त 8सम्म आइपुग भनेर चाहिँ मलाई उहाँले अलाउ गर्नुभएको थियो। त्यही हिसाबले गर्दा चाहिँ म गएँ।
ओके, सो उहाँ गएर तपाईँहरूले के अब होइन फर्स्टमा स्टार्टिङमा चाहिँ कसरी स्टार्ट गर्नुभयो? त्यस्तै अब त्यहाँ त अब सबै देशको अरू अरू देशको प्रतिनिधित्व गरेर आउनुहुने पनि as a video selection photo सेलेक्सनबाटै आउनुभएको रहेछ?
होइन होइन, तपाईँले यो रङ बुझिराख्नु भएको छ, लाइक भिडियो सेलेक्सन मैले तपाईँलाई अघि नै भनिसकेँ नि, भिडियो सेलेक्सनबाट र त्यो।
होइन, रङ बुझेको भन्नाले पनि कस्तो भयो भने इच एन्ड एभ्री कम्पिटिसनमा चाहिँ कस्तो हुन्छ भने अब होइन मिस नेपाल भनौँ होइन, अब मिस तामाङ भनौँ, हरेक किसिमको ब्युटी पेजेन्ट गराइराखेको हुन्छ होइन।
हजुर
त्यसमा चाहिँ मोडलहरूको ऱ्याम्प वकदेखि लिएर हरेक हरेक अब मिस नेपालमा आउने मिसेसमा आउने पनि त एकदमै प्रोफेसनल हुन्छ होइन।
हजुर,
अनि उहाँहरूलाई त इच एन्ड एभ्री कम्पिटिसनको फेज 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 घुरेर जानुपर्ने हुन्छ होइन।
मैले भने त अघि नै, म किनभने 2012मा ब्युटी पेजेन्टमा पार्टिसिपेन्ट भएँ। अनि त्यस पछाडि म मोडलिङ ऱ्याम्पमै एज अ मोडल पनि भएँ, एज ए कोरियोग्राफर पनि मैले काम गरेको छु नि त।
ओके,
अनि ममा त्यो क्वालिटी छ कि लाइक म एउटा हुन्छ नि त्यो क्यापेसिटी ममा छ क्या। मैले त्यो तपाईँले अघि भन्नुभयो नि भिडियो प्लस अब फोटो त्यतिले
होइन, यो कुरा मैले निकालेको होइन कि त्यो तपाईँले भन्नुभयो नि त होइन, म यसरी चाहिँ सेलेक्ट भयो भनेपछि त्यही कुराको आधारमा चाहिँ मैले भने कि होइन।
होइन, मैले भन्न खोजेको लाइक भिडियो अब यहाँबाट पठाउने कर्तव्य हो नि त उहाँहरूको भिडियो त।
ओके ओके।
मसँग क्यापेबल छैन भने त अभियसली उहाँहरूले मलाई प्रपोज त गर्नु हुँदैन, गर्नुहुन्छ बाहिरको जानको लागि। ममा क्यापेसिटी थियो, मैले के गर्न सक्छु भनेर त मलाई उहाँहरूले पठाउनु भएको नि त।
सो यसमा चाहिँ अब तपाईँ त जानुभयो होइन, अरू देशको जुन पनि प्रतिनिधित्व गरेर आउनुभएको थियो उहाँहरू पनि त्यस्तै किसिमको छनौट गरेरै आउनुभएको रहेछ कि कस्तो रहेछ भने तपाईँको कन्सेप्टमा चाहिँ के पऱ्यो त्यतिखेर चाहिँ?
हजुर, कन्सेप्टमा म मात्रै होइन कि लाइक अरू कन्ट्रीको पनि त्यही हो, के हाम्रो जुन रुल्स हुन्छ नि यही नै हुन्छ। इभन नेपालबाट अरू कुनै कम्पिटिसनमा इन्टरनेसनल प्लेटफर्ममा हामीहरू कोही जाँदैछौँ भने पनि प्रोसेस भनेको त्यही नै हो कि।
ओके, सो उहाँ जानुभयो है, तपाईँहरूलाई कस्तो कस्तो टाइपको कम्पिटिसनमाबाट चाहिँ होइन, कसरी चाहिँ तपाईँ अब लाइक फर्स्ट रनर अपको ट्यालेन्ट जित्न होइन, कस्तो कस्तो खालको क्वेसन सोधियो त्यहाँ होइन, कस्तो कस्तो वेले चाहिँ तपाईँले एक्सप्रेस गर्नु पऱ्यो उहाँ आफूलाई?
हजुर हजुर। यहाँ हाम्रो कस्तो हुन्छ नि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ जब म एयरपोर्टमा ओर्लिन्छु नि तबदेखि नै मेरो चाहिँ सबै कुरा उहाँहरूले हेर्नुहुन्छ, मेरो लाइक अब पर्सनालिटी कस्तो छ, म कसरी बोल्छु, के गर्छु, त्यहाँबाट नै उहाँहरूले मार्क्स दिन सुरु गर्नुहुन्छ कि इन्टरनेसनलमा चाहिँ।
Okay okay
question answer round भन्दा उनीहरू उहाँहरूले त्यस्तो क्वेसन एन्सर राउन्ड चाहिँ हाम्रो फिनालेको दिन मात्रै हुन्छ नि, त्यसपछि प्री जजमेन्ट भनेर चाहिँ लगभग कम्पिटिसनको 2-3 दिन अगाडि चाहिँ हुन्छ,
ओके, सो ए त्यो दुईवटा मात्रै हुने, एउटा प्री, सो होइन फर्स्टमा लाइक जुन हुन्छ नि हामीले झट्ट देख्छौँ नि, so pre selection plus finale selection मात्रै।
दुईवटा मात्रै। हजुर हजुर हजुर। प्री अडिसनमा चाहिँ कस्तो हुन्छ भने हामीहरूको चाहिँ लगभग फिनालेको दिन 2 दिन पछि अगाडि चाहिँ हाम्रो प्री अडिसन हुन्छ। त्यसमा चाहिँ हामीले स्विमिङ सुट लगाएर हिँड्नुपर्ने हुन्छ, गाउन लगाएर हिँड्नुपर्ने हुन्छ।
ओके,
अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ लगभग 10-20 हुन्छ नि, त्यतिजना चाहिँ जजहरू बस्नुहुन्छ नि, उहाँहरूले चाहिँ लाइक क्वेसन सोधेको सोधै गर्नुहुन्छ कि नन स्टपली।
ऱ्यापिड फायर राउन्ड है त्यसमा।
हजुर
ओके, सो दर्शकबिनहरू यतिखेर छौँ हामी सारा अनलाइनको सेलिब्रेटी टकमा, हरेक म सोमबार आउने गर्दछु। सो आज हामी छौँ ज्वेल अफ the world 2019को ट्यालेन्टको first runner up जितेर आउनुभएकी हाम्रो अपेक्षा खड्कासँग कुराकानी हुँदैछ। सो उहाँले कसरी जित्नुभयो होइन, उहाँको दुःख कसरी होइन, एक किसिमको अब हरेक जुनै पनि एक किसिमको सक्सेस एचिभ गर्नको लागि हरेक फिल्डमा नै दुःख हुन्छ। सो उहाँको चाहिँ कसरी एचिभ गर्नुभयो, दुःख कस्तो थियो, के थियो, त्यो एक किसिमको हरेक अहिलेको टिनेज गर्ल्सहरूलाई चाहिँ लाइक इन्सपिरेसन पनि हुन्छ है। सो सुन्दै हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। फेरि कुराकानीलाई नै अगाडि बढाउँ है अपेक्षाजी।
हजुर।
जितेर त आउनुभयो, अनि कस्तो प्राइस अमाउन्टहरू के थियो त्यसको?
उता हाम्रो इन्टरनेसनल चाहिँ प्राइज अमाउन्ट चाहिँ थिएन।
ओके, अनि त्यतिकै प्राइस अमाउन्ट केही थिएन?
ओके। हजुर, प्राइज अमाउन्ट चाहिँ थिएन।
सो एउटा त हुन्छ होला नि त, लाइक जितिसक्नु भएपछि त होइन, लाइक
अफरहरू मेबी यस्तो अफरिङ चाहिँ हुन्छ त्यहाँनिर, अफरहरू चाहिँ लाइक जितिसके पछाडि चाहिँ लाइक केही न केही नै चाहिँ लाइक अब अफरहरू चाहिँ आउँछ बाहिर चाहिँ, मेबी फोटोसुट,
कस्तो कस्तो खालको अफर आयो तपाईँलाई चाहिँ? फोटोसुट भन्नाले लाइक म्यागजिन, कस्तो खालको म्यागजिन लाइक?
अब म्यागजिन। हजुर, लाइक अब फेसन स्टाइलकै हुन्छ म्यागजिनहरू चाहिँ, त्यही सम्बन्धी चाहिँ लाइक एड भयो,
ओके, तपाईँलाई चाहिँ कुनै किसिमको त्यस्तो अफर आएको छ कि छैन अहिलेसम्म?
फोटोसुटको लागि चाहिँ भन्नुभएको छ। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ त्यहीँनिर चाहिँ एउटा अर्को एउटा कम्पिटिसन पनि हुँदैछ, भइरहेछ अहिले चाहिँ, मलाई चाहिँ त्यसको लागि पनि एप्रोच गर्नुभएको थियो। अनि मैले चाहिँ अलिकति टाइमिङ नमिलेर चाहिँ म गइनँ।
है फोटोसुटको लागि।
हजुर
So all the best for that होइन, पछि तपाईँको फ्युचरमा झन् झन् राम्रो हुँदै जाओस्।
हजुर
अनि अपेक्षाजी, अहिले जुन आउनुभयो तपाईँ होइन, जितेर आउनुभयो, अर्गनाइजरहरूले अब पठाउने बेलामा त पठाउनु भयो होइन, तर जितेर आइसक्नु भएपछि हामीले कता कता सुनेको हल्ला चाहिँ अलिकति तपाईँले जितेर आइसक्नु भएपछि अर्गनाइजरले अपेक्षा खड्कालाई प्रमोसन गर्न चाहिँ अलिकति हिचकिचाएको हो कि अलिकति नमानेको हो कि, अहिले जति पनि तपाईँ जाँदै हुनुहुन्छ आफ्नो पर्सनल लिङ्कअपमै प्रमोटिङ हुने क्रममा जाँदै हुनुहुन्छ होइन, त्यो चाहिँ अब अर्गनाइजरले चाहिँ किन त्यस्तो, अब तपाईँहरू दुईजना होइन अर्गनाइजर टिम र अपेक्षा खड्का बिच अब यस्तो केही छ कि होइन, सो we want know क्या अलिकति।
हजुर हजुर। ओके, त्यस्तो केही पनि छैन, राम्रै छ, रिलेसनहरू राम्रै छ। कस्तो भने उहाँहरू चाहिँ अहिले एकजना चाहिँ जुन मलाई यहाँबाट डाइरेक्टर हुनुहुन्छ, एकजना सर चाहिँ उता बुटोल इभेन्टको लागि जानुभएको छ, अनि त्यही क्रमले गर्दा चाहिँ अलिकति लेट आउने जस्तो कुरा भइरहेछ उहाँको चाहिँ। अनि अर्को एकजना पनि हुनुहुन्छ नि, उहाँले चाहिँ अब जस्ट गरिराख्नु भएको छ, अहिले चाहिँ राम्रै भइरहेको छ। अब उहाँले भोलि टिभीको इन्टरभ्यूको लागि नि गरिराख्नु भएको छ, प्रमोटिङको लागि चाहिँ।
ओके, टिभीको इन्टरभ्यू कुन कुन टिभीमा जाँदै हुनुहुन्छ?
ए भोलि चाहिँ काष्ठमण्डपमा छन्, अस्ति एउटा चाहिँ इभेन्ट पनि राख्नु भएको थियो।
ओके, सो अर्गनाइजर टिमले नै तपाईँलाई अफर गर्नुभएको?
हजुर, उहाँहरूले नै गर्नुभएको छ। अब चाहिँ उहाँहरूले चाहिँ अब इभेन्टहरू छ गर्नुपर्ने यताउति भनेर चाहिँ मलाई कलहरू चाहिँ गरिराख्नु भएको छ, त्यस्तो छैन।
ओके, सो अब होइन, लाइक यस्तो नि त, अब तपाईँले पनि अब चाहिँ भन्नुभयो होइन, योभन्दा अगाडि चाहिँ किन चाहिँ अलि होइन लाइक यो अलि अन्यलमा बस्नुभएको प्रमोसन गर्नलाई यो अब चाहिँ किन झट्टै चाहिँ होइन मैले अपेक्षा खड्कालाई प्रमोसन गर्नुपर्छ है भन्ने खालको चाहिँ किन आयो, लाइक केही त्यस्तो भयो कि होइन?
होइन, त्यस्तो केही पनि छैन, उहाँहरू पनि बिजी हुनुहुन्थ्यो, म पनि अब आफ्नै यताउतिमा बिजी थिएँ, त्यही रिजनले गर्दाखेरि पनि हो उहाँहरूले चाहिँ कल गरेर भेट्नको लागि बोलाइराख्नु भएको थियो, तर म चाहिँ गएन।
ओ तपाईँ चाहिँ किन नजानु भएको छ? तपाईँलाई त एक्साइटेड भएर तपाईँ त जानुपर्ने होइन र?
म एकदमै धेरै अल्छी पनि छु,
होइन यस्तो अब एउटा
म अलिकति बिजी पनि भएको थिएँ। मैले भने नि म लाइक अलमोस्ट अहिले चाहिँ उताबाट आएपछि चाहिँ आफ्नै कामहरूमा बिजी छु, अनि त्यो रिजनले गर्दा पनि म कतै पनि गएको छैन।
काम भन्नाले
इन्टरभ्यूहरूको लागि नै बिजी थिएँ, अब यताउति
मोडलिङ बाहेक अरू पनि केही काम गर्नुहुन्छ कि छैन? यहाँको साइड जब केही छ कि छैन?
साइड जबमा म केही पनि गर्दिनँ।
सो इन्टरभ्यू भन्नुभयो, यहाँले जति पनि इन्टरभ्यू फेस गर्नुभयो, अर्गनाइजरले त एउटा पनि भन्नु भएन होइन? अर्गनाइजरबाट रेकमेन्ड चाहिँ कतिवटा इन्टरभ्यूको रेकमेन्ड भयो?
उहाँहरूले अहिले चाहिँ गरिराख्नु भएको छ, मैले भने त भर्खरै कुरा भएको थियो, उहाँले गरिराख्नु भएको छ रेकमेन्डहरू चाहिँ, अब यसरी जाऊ गर भनिराख्नु भएको छ। म चाहिँ अलिकति आफ्नै पर्सनल इस्युहरूले बिजी भएको हुनाले चाहिँ म गइरहेको छैन।
ओके, पर्सनल इस्युकै कारणले जानुभएको छैन है।
हजुर।
ठिक छ। अब अहिले आएर अर्गनाइजर पनि एकदम झट्ट होइन लाइक अपेक्षा खड्कालाई प्रमोट गर्नु होइन, अलरेडी जितेर आइसक्नु भएको छ है, उहाँलाई चाहिँ गर्नुपर्छ भन्ने अर्गनाइजर टिमको पनि दिमागमा माइन्ड सेट भएछ।
हजुर,
त thank you so much organizer टिमलाई पनि। सो तपाईँलाई के लाग्छ अपेक्षाजी, अब जस्तै तपाईँ विगत 7 या 7-8 वर्षदेखि मोडलिङ फिल्डमा हुनुहुन्छ होइन, मोडलिङ फिल्डमा ऱ्याम्प वर्क गरिराख्नु भएछ, हरेक कुरामा तपाईँ एकदम पर्फेक्ट, तपाईँ एउटा जितेर पनि आइसक्नु भयो, एउटा सिम्बोलिक आइकन बनिसक्नु भएको छ नेपालको लागि होइन।
अब भनौँ न 7-8 वर्ष।
अनि के लाग्छ तपाईँहरूलाई नेपालमा मोडल चाहिँ होइन एउटा ट्यालेन्ट बेसिसमा हुन्छ कि है?
हजुर।
अनि कतिपय चाहिँ हामीले यस्तो पनि कुरा सुन्न आएका छौँ कि होइन मोडल बन्नलाई हाइट पनि चाहिँदैन, रूप पनि चाहिँदैन, एउटा हुन्छ नि ब्याक सपोर्ट भए हुन्छ भन्ने खालको कुरा छ होइन। त्यसमा कतिको विश्वास गर्नुहुन्छ? एउटा मोडल बन्नुलाई ब्याक सपोर्ट, नेपालको मोडल बन्नुलाई ब्याक सपोर्ट मात्रै जरुरी छ कि ट्यालेन्ट र एउटा रूप हुन्छ नि त्यो पनि जरुरी छ, के लाग्छ तपाईँलाई?
हजुर, मलाई सबै कुरा चाहिन्छ त्यो, लाइक अब मसँग रूप मात्रै छ, हाइट छैन भने अभियसली म यो लाइक मोडलिङ क्षेत्रमा त हुँदैन नि त मेरो। जस्ट हाइट भनौँ न अलमोस्ट इच एन्ड एभ्री कुराहरू नै चाहिन्छ मलाई मेरो उसमा चाहिँ।
ओके, तपाईँको कन्टेस्टमा चाहिँ होइन, लाइक तपाईँको सोचाइमा चाहिँ।
मेरो कन्टेस्टमा भन्दा पनि अब मेरो मैले सोच अनुसार चाहिँ कस्तो हुन्छ अहिलेको जेनेरेसनमा मैले के देखिरहेको छु भने चाहिँ मान्छेसँग ट्यालेन्ट हुँदैन, लाइक कस्तो भने एकदमै सानो उनीहरूलाई इन्ट्रेस्ट भएर आइरहेको हुन्छ नि त हुन चाहिँ, तर इन्ट्रेस्ट हुँदैमा उनीहरूको लाइक हाइटहरू, मान्छे राम्रै छ हाइटै हुँदैन कि, किन हाम्रो मोडलिङ फिल्डमा चाहिँ हाइट राम्रो भयो भने मात्रै एज अ मोडल भन्ने चिनिन्छ नि त। यहाँ मात्रै होइन कि बाहिर पनि इन्टरनेसनल प्लेटफर्ममा पनि यही नै हुन्छ।
ओके, सो नेपालको कन्टेस्टमा चाहिँ एउटा मोडलको लागि हाइट कति चाहिँ हाइट चाहिन्छ? लाइक
मेरो केसमा चाहिँ नेपालको कन्टेस्टमा चाहिँ 5'4" भयो भने चाहिँ it's better, सबै त्यो भयो भने चाहिँ इक्वली सबैले नै अब गर्नु पाउँछ।
5'4" है।
हजुर, मोडलिङको लागि
अनि इन्टरनेसनल वाइजमा चाहिँ 5'6।
5'6"। हजुर।
सो यो हाइटको कुरामा पनि अलिकति विभेद आउने रहेछ नेपाली मोडल प्लस इन्टरनेसनल जुन प्याजेन्ट हामी जान्छौँ नि। अनि फेरि अब तपाईँकै कुरा जोडौँ है एकचोटि है, अब 5'4" भन्नुभयो है
हजुर,
नेपालको कन्टेस्टमा, तर तपाईँले त 20वटा देशको सँग कम्पिटिसन गरेर गर्नुभयो तपाईँले होइन, अलमोस्ट 20 कन्ट्रिजको मोडल्सहरूसँग कम्पिटिसन गरेर फर्स्ट रनर अप जितेर आउनुभयो। हाइटमा चाहिँ कहिले पनि तपाईँको केही प्रब्लम भएन त्यसमा चाहिँ? कहिले पनि तपाईँलाई क्रिटिसाइज भएन हाइटको लागि?
मलाई चाहिँ कहिले पनि त्यस्तो भएन। मलाई चाहिँ अझै योभन्दा अलिकति बढी भएको पनि कस्तो खुसी हुन्थ्यो जस्तो फिल भएको थियो कि हाइटमा चाहिँ त्यस्तो केही पनि प्रब्लम आएन मेरो चाहिँ।
सो ए बडी भएको भन्दा हाइट
मलाई चाहिँ अलिकति यो मेरो आफ्नो मलाई चाहिँ मनपर्ने।
होइन, त्यही त बडी त चाहिने हो तर भएन होइन।
हजुर।
हाइटमा तपाईँलाई उताको अब अफकोर्स इन्टरनेसनल मोडलहरू त 5'6" प्लसै हुन्छ होइन।
हजुर, 5'6"।
सो यसमा चाहिँ मैले भने जुन किसिमको ब्युटी प्याजेन्ट त्यतिखेर तपाईँहरू कम्पिटिसनमा जानुभयो, हाइटले गर्दा तपाईँलाई क्रिटिसाइज भएन होइन, नेपालको त यस्तो हो भन्ने भएन?
त्यस्तो कहिले पनि भएन।
भएन है।
हजुर।
सो साउन्ड्स गुड होइन।
ओके।
ओके, सो फेरि पनि कुरा गरौँ नेपालकै मोडलहरूको कन्टेस्टमा है। अनि तपाईँले भन्नुभयो जुन मान्छे राम्रै हुन्छ, लुक्स राम्रो हुन्छ तर हाइट हुँदैन होइन, ट्यालेन्ट हुँदैन भन्नुभयो। यस्तो चाहिँ किन छ म्याम नेपालको उसमा चाहिँ होइन, के कमी, के कुरामा चाहिँ कमी भइरहेको छ हाम्रो मोडलिङ एजेन्सीहरूलाई होइन, जुन एउटा मोडल कम्पनीहरू उहाँले एउटा बिल्डअप गर्नुहुन्छ, के कुरामा चाहिँ उहाँहरूले चाहिँ एउटा मोडल भनेको त सबै चिजमा पर्फेक्ट, अब रूपदेखि लिएर ट्यालेन्टदेखि लिएर हरेक कुरा, हाइटदेखि लिएर सबै चिजमा पर्फेक्ट हुनुपर्ने त उहाँहरूलाई पनि थाहा छ नि, इभेन्ट क्रिएटरहरूलाई पनि थाहा छ नि।
हजुर।
किन चाहिँ उहाँहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ डल्ली फुच्ची होइन लेस ट्यालेन्टहरूलाई चाहिँ लिनुहुन्छ भने चाहिँ किन यहाँलाई चाहिँ केमा चाहिँ कमी लाग्छ?
मेन त अब कतिजनाको इच्छा भइरहेको हुन्छ नि त, मलाई मोडलिङ बन्न इच्छा छ लाइक।
अनि इच्छा मात्रै भएर त हुँदैन नि, if she can't stand up भनेपछि इच्छाले मात्रै त अर्गनाइजरले ल्याउनु त भएन नि त होइन?
त्यो त अब अर्गनाइजरसँग नै सोध्नुपर्छ किन उहाँहरूले चाहिँ अब त्यस्तो मान्छेहरूलाई अगाडि लिएर राख्नु भएको छ है।
ओके, रमाइलो कुराकानी भयो है। ओके, अर्गनाइजरहरूलाई नै सोध्नुपर्छ है किन चाहिँ यस्तो कुरा भइरहेछ। ओके ओके, अनि म्याम जितेर आउनुभयो होइन, जितेर आउनु भइसकेपछि यहाँले के के काम गर्नुभयो नेपालको होइन? एउटा अब तपाईँ त एउटा नेसनल आइकन बनिसक्नु भएको छ है, कस्तो कस्तो कामहरू गर्नु जितेर आएपछि चाहिँ?
जितेर आएपछि फर्स्ट त म 2 दिन जति मजाले घरमा रेस्ट गरेँ होइन। अनि हजुर, अनि त्यस पछाडि चाहिँ अब अहिले रिसेन्टली अब म प्रायः जस्तो चाहिँ अहिले चाहिँ लाइक बिजी नै, इन्टरभ्यूको लागि मात्रै बिजी भइरहेको छु कि यताउति चाहिँ केही पनि यताउति हिँडिराख्नु पाएको छैन मेन चाहिँ।
ह्याट्रिक भयो नि त है। सो
अब चाहिँ बिस्तारै।
इन्टरभ्यूमै बिजी हुनुभएको छ है।
हजुर, त्यसको लागि बिजी छु।
ओके, अनि इन्टरभ्यूमा बिजी छु भन्नुभयो। सो एउटा हाम्रो नेपालमा भनौँ अब जुनै पनि देशमा हरेक देशमा चाहिँ एउटा छोरी मान्छेले एउटा मोडलले ब्युटी पेजेन्ट जितेर जब देशको लागि रिप्रेजेन्ट गरेर आइसक्छ अनि हतार हतार फिल्ममा अफर आइहाल्छ कि होइन, मुभीमा अफर आइहाल्छ, अब भिडियो सुटमा अफर आइहाल्छ होइन, एकदम हुन्छ नि आँखा लगाइरहेको हुन्छ कि तपाईँहरू त एकदम आँखाको नानी जस्तो चिज है।
हजुर।
अब तपाईँलाई चाहिँ कतिको अफर आइरहेछ मुभीमा, भिडियो सुटमा?
म्युजिक भिडियोमा चाहिँ म लागिरहेको छ।
ओके,
अनि मुभीमा चाहिँ म आफैले नै अहिले गर्दिनँ, किनभने मेरो अलरेडी एउटा मुभी आउन बाँकी छ। अनि त्यस्तै भएर चाहिँ अहिले मैले मुभीमा चाहिँ अब अहिले नै
सुटिङ सक्यो?
सक्यो भनौँ।
तपाईँको अपोजिट चाहिँ हिरो चाहिँ को हुनुहुन्छ?
मोडलिङ क्षेत्रकै हुनुहुन्छ।
नाम भन्न नमिल्ने अहिले।
हजुर।
ओके, सो यो ब्युटी पेजेन्ट जितेर आउनुभन्दा अगाडि नै तपाईँको मुभी साइन भइसकेको थियो कि जितेर आइसक्नु भएपछि?
मैले अलरेडी साइन गरिसकेको थिएँ पहिला नै।
ए, जानुभन्दा अगाडि साइन गरिसक्नु भएको थियो, अहिलेसम्म आएको छैन, जस्ट रिलिज हुने क्रममा छ होइन?
हजुर, रिलिज क्रममा छ। हजुर।
यो जितेर आइसक्नु भएपछि चाहिँ कति मुभीहरू चाहिँ अफर आएको छ कि छैन?
अफरहरू आइरहेछ, आउन मैले भने त अफरहरू आइरहेको छ।
ओके
अब कस्तो मुभी गर्ने के भन्ने चाहिँ त्यो अब मैले सोच्नुपर्ने हुन्छ नि त यत्तिकै।
ओके, तपाईँको विचारमा चाहिँ तपाईँको आफ्नो पर्सनल फिलमा चाहिँ कस्तो खालको मुभी चाहिँ गर्छु भन्ने छ मनमा?
हजुर। म जुन मुभी मलाई चाहिँ मेरो क्यारेक्टर मलाई सुट गर्छ।
कस्तो खालको क्यारेक्टर चाहिँ म छु जस्तो लाग्छ होइन? लाइक अब मैले त तपाईँसँग दुई तिनचोटि भयो कुराकानी गरेको होइन, मान्छेले अब अलिकति क्यारेक्टर वाइज मलाई त थाहा छ अपेक्षा खड्का यस्तो क्यारेक्टरको मान्छे हुन्छ, she is very beautiful, she is very kind होइन, एकदम ट्यालेन्टेड लेडी हुनुहुन्छ। तर अब हामी यतिखेर इन्टरभ्यू वाइज छौँ है, आफ्नो अलिकति बताइदिनुहोस् न, यस्तो खालको म छु र यस्तो खालको मुभी पाएँ भने चाहिँ म गर्छु भन्ने खालको एउटा इच्छा।
हजुर। इच्छा भन्दा पनि लाइक अब मुभीमा चाहिँ के हुन्छ भने मलाई चाहिँ अलिकति इनोसेन्ट टाइपको मुभी चाहिँ लाइक अलिकति ट्रेजेडी अलिअलि प्रायःले चाहिँ मलाई त्यो सुट गर्छ भन्नुहुन्छ कि।
रोना धोना टाइपको? होइन, तपाईँ त एकदम मोडर्न टाइपको नै सुट गर्छ त होइन र? किन रोना धोनामा चाहिँ किन त्यस्तो सुट गर्दैन है? मेरो पर्सनल फिलिङ्स मैले तपाईँलाई बताएँ होइन, sorry if I hurt you है।
हजुर। छैन त्यस्तो।
अनि नि अलिकति हुन्छ नि मोडर्न टाइपकै गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ यहाँलाई। सो अब फेरि पनि यही टाइटलकै कुरामा जाउँ है। तपाईँले जानुभन्दा अगाडि चाहिँ कसरी अब एउटा जुन इभेन्ट जुन हुन्छ नि क्रिएटर, उहाँहरूले नै स्पोन्सर गरेर नै सबै थोक सबै एउटा हरेक किसिमको पछि त क्यापिटल त हुन्छ होइन, अफकोर्स।
हजुर।
सहयोग गर्नुभएछ हाम्रो अपेक्षाजीलाई पनि उहाँले
मलाई स्पेसली चाहिँ टिकट उहाँले स्पोन्सर गर्नुभएको थियो, स्पेसली गर्नुभएको थियो।
टिकटको लागि है। सो तर टिकट स्पोन्सर त एउटा त्यो इभेन्ट उसले नै गर्नुपर्ने, इभेन्ट हाउसले नै गर्नुपर्ने नि होइन र?
हाम्रो नेपालको कन्टेस्टमा चाहिँ यस्तो लाइक जो अर्गनाइजर भयो त्यसले गर्छ भने चाहिँ हाम्रो नेपालको कन्टेस्टमा चाहिँ त्यो चाहिँ छैन, किनभने एकदमै त्यसै।
दुःख लाग्दो कुरा है। अनि त्यसो भए त एउटा अब अपेक्षा खड्काको त भाग्य राम्रो भयो, एउटा स्पोन्सर पाउनुभयो है।
हजुर
अनि इभेन्ट क्रिएटरले जुन इभेन्ट गर्नुहुन्छ उहाँले नै कुनै किसिमको त्यस्तो टिकटिङहरू व्यवस्था गर्नु नभएको खण्डमा, नपाएको स्पोन्सर नपाएको खण्डमा मोडल आफैले तिरेर जाने,
हजुर, अभियसली हजुर, अभियसली, किनभने त्यहाँ म जाँदैछु त अभियसली अरू कसैले आएर त मलाई गरिदिनु हुन्न नि त।
त्यो त एउटा यस्तो हुन्छ नि त म्याम, जस्तै अब तपाईँ नेपालबाट प्रतिनिधित्व गरेर गइराख्नु भएको छ, तपाईँलाई त एउटा इभेन्ट जुन इभेन्ट म्यानेजमेन्ट टिमले नै सबै थोक तपाईँको एक्सपेन्सेसहरू सबै कन्ट्रोल गर्नुपर्ने, सबै उठाउनु पर्ने होइन र?
अब त्यो चाहिँ गर्नुपर्ने हो त। I don't know why उहाँहरूले किन त्यस्तो गर्नु भएन। मेबी कस्तो हुन्छ इन्टरनेसनल प्लेटफर्म मेरो केसमा मात्रै होइन कि लाइक अरू कन्टेस्टहरू पनि जानुभएको छ, मैले देखिरहेको छु, मेरो साथीहरू हुनुहुन्छ होइन नेपालको, हजुर नेपालको कन्टेस्ट।
नेपालबाट जाने चाहिँ
अरू तपाईँ इन्टरनेसनलमा जानुहुन्छ भने त इच एन्ड एभ्री कुरा गभर्मेन्टले गरिदिइराखेको छ।
या होइन, यस्तो हुन्छ म्याम, सानोभन्दा सानो अब जस्तै हामीले अब जस्तै म महोत्सवको एउटा होस्ट गर्ने काम गर्छु होइन, हामी महोत्सवमा कुनै कुनै होस्टमा जाँदाखेरि यहाँदेखि अब जस्तै फर्पिङ भनौँ त अब नजिक नजिक जाँदाखेरि त हामीलाई त महोत्सवको जुन इभेन्ट होस्ट इभेन्ट म्यानेजमेन्ट हुनुहुन्छ उहाँहरूले नै खानापिना ट्राभलिङ सबै थोकको व्यवस्था गर्नुहुन्छ होइन हामीलाई भने, तपाईँहरू त म्याम झन् एउटा इन्टरनेसनल फिल्डमा जाँदै हुनुहुन्थ्यो, एउटा नेसनल लेभलको प्रतिनिधित्व गरेर जानेलाई त सबै कुरा उहाँहरूले नै एक्सपेन्सेसहरू सबै बेहोर्नु पर्ने, यो चाहिँ किन नभएको कि यो भित्र कारण के छ मैले अलिक बुझ्नै सकिनँ क्या, के लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो चाहिँ तपाईँले होइन, त्यो त तपाईँले मात्रै होइन कि मैले पनि बुझिरहेको छैन यो कुरा चाहिँ होइन, किनभने मेरो केसमा मात्रै यस्तो भएको छैन कि अहिलेसम्म जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मिस्टर वर्ल्ड दिपाल कार्की, उसले पनि उता म्यानमारमा गएर जितेर आउनु भएको थियो कि उहाँले पनि आफ्नो एक्सपेन्स सबै आफै गर्नुभएको थियो कि उहाँ चाहिँ विनरै भएर आउनुभएको थियो योभन्दा अगाडि 2018 कार्की।
ओके, औ दिकपाल कार्की, सो
हजुर, उहाँको इक्जाम्पल हेर्नुहोस् न, उहाँले पनि सबै जे गर्नुभयो आफ्नो क्षमता अनुसार उहाँले गर्नुभएको थियो कि।
हो र भनेपछि त
हजुर, हाम्रो कन्टेस्ट नेपालमा चाहिँ त्यो छैन कि लाइक एउटा इभेन्ट जसले इभेन्ट गर्नुभयो उहाँहरूले नै सबै कुरा गर्नुहुन्छ भन्ने चाहिँ छैन कि।
so Nepali model
एकदमै दुःख लाग्दो कुरा चाहिँ इभेन्ट हामीलाई गभर्मेन्टले पनि सरकारले पनि हेरिरहेको हुँदैन, किनभने हामी बाहिर जान्छौँ त देशको लागि गइरहेछौँ नि त, किनभने हामी आफ्नो पर्सनल हिसाबले त गएको होइन नि त।
of course,
अब हामी त्यहाँ गएर पनि मलाई अपेक्षा भनेर चिन्दैन क्या, मिस नेपाल भनेर चिनिरहेको हुन्छ नि त।
yeah, of course, of course.
तर ती एकदमै यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ कि किन चाहिँ लाइक यस्तो प्याजेन्टहरूमा चाहिँ हामीलाई कसले पनि सपोर्ट गर्दैन। त्यसमा चाहिँ म पनि क्वेसन मार्क गर्छु कि सबैलाई, जनता जान्न चाहन्छ भनेर।
So what you wanna say about this? अब यो चाहिँ किन यसको लागि सुधार चाहिँ इभेन्ट म्यानेजमेन्टहरूले चाहिँ के गर्नुपर्छ सुधार गर्न चाहिँ? एउटा मोडल भनेको त हामीले त जसरी बाहिरी रूपमा ओहो मोडललाई त खाद्य पित्ते सबै व्यवस्था गर्छ भन्ने खालको एउटा कन्सेप्ट हुन्छ, मेरो पनि कन्सेप्ट थियो, आज आएर तपाईँ मार्फत क्लियर भयो होइन।
हजुर,
अनि के कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ इभेन्ट म्यानेजमेन्टहरूलाई चाहिँ? कि दुःख रहेछ नि त, आफ्नै पैसा तिरेर गर्नुपर्ने होइन, सिम्पल एउटा जागिर खाने मान्छेलाई त पैसा दिइन्छ भने तपाईँहरू त वर्ल्ड अब एउटा देशको रिप्रेजेन्ट गरेर जानेलाई त झन् आफ्नै पैसा तिरेर जाँदाखेरि त दुःख हुन्छ नि त है।
वा एकदमै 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 मैले धेरै कुरा भोगेको छु यो टाइममा, यति धेरै कुराहरू भोगेँ होइन। तर के भन्छ भने फर्स्टमा चाहिँ यो कुराहरू चाहिँ अब जो इभेन्ट अर्गनाइजरहरूले गर्दै हुनुहुन्छ नि यो कुरा चाहिँ पहिला गभर्मेन्टसम्म पुगोस् के। म चाहिँ लाइक फर्स्टमा चाहिँ गभर्मेन्टमै जान्छु होइन, अनि त्यहाँबाट चाहिँ अरू प्रोसेसिङहरू।
सो जति पनि इभेन्ट अर्गनाइज गर्नुहुन्छ गभर्मेन्टसम्म चाहिँ पुग्दैन है यो जुन
यो हाम्रो मिस नेपाल पुग्छ होइन, मिस नेपालको खण्डमा त्यो पुगिरहेको हुन्छ। I don't know Miss Universe, Miss Earth something होइन, नेपालबाट गइराख्नुहुन्छ उहाँहरूको पनि मेबी पुग्न सक्छ, चान्सेस छ, तर जति मिस नेपालको पुग्छ नि त्यति धेरै चाहिँ पुगिरहेको हुँदैन कि हाम्रो कन्टेस्टमा चाहिँ।
भनेपछि अरू अरू जुन किसिमको इभेन्टहरू हुन्छ ब्युटी प्याजेन्टहरू।
Not only beauty pageant, तपाईँको इभन अरू हामीले अरू अरू पनि जस्तै हामीले फुटबललाई लिएर हेर्न सक्छौँ, क्रिकेटलाई लिएर हेर्न सक्छौँ, अरूहरूमा पनि हेर्न सक्छौँ कि लाइक सबैको पुगिरहेको हुँदैन कि बल्ल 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 गर्दा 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 बल्ल बल्ल गभर्मेन्टले ल है भनेर अलिकति त्यसो गरिरहेको हुन्छ कि त्यो होइन। किनभने हामी जो मान्छे इन्टरनेसनल प्लेटफर्ममा जान्छ नि उसले चाहिँ खास देशको लागि गरिरहेको छ कि देशको लागि राम्रो बनाउन गरिरहेको हो नि त। अरू ठाउँमा गएर पनि हाम्रो नेपाल पनि यस्तो एउटा ठाउँ रहेछ भन्ने एउटा चिनोस्।
सो यस विषयमा तपाईँ गभर्मेन्टलाई दोषी ठान्नुहुन्छ कि इभेन्ट म्यानेजमेन्टलाई दोषी ठान्नुहुन्छ, कसलाई दोषी ठान्नुहुन्छ?
गरिरहन्छ कि। अब दोष त अब अभियसली कसलाई भनौँ म, मेन चाहिँ मलाई लागेको चाहिँ अब इभेन्टलाई भन्दा पनि अब अलिकति गभर्मेन्ट दुइटै भनौँ कि अब दोषी कसलाई कसलाई दिने के, किनभने मेरो एक किसिमले भन्दा म मेरो हिसाबले लाइक मलाई भने नि मैले मेरो खण्डमा चाहिँ मलाई एकदमै इन्टरनेसनल प्लेटफर्ममा मलाई चाहिँ एनी how म जसरी भने इन्टरनेसनल प्लेटफर्ममा जान्छु र त्यहाँ गएर केही न केही चाहिँ लाइक नेपाललाई चाहिँ जिताउने या केही न केही म गरेर चाहिँ आउँछु भन्ने ममा थियो होइन।
होइन, होइन, एक किसिम।
अनि मलाई चाहिँ कसो बच्चैदेखि चाहिँ म जान्छु भनेपछि जान्छु जान्छु जिद्दी टाइपको के, any how जान्छु भन्ने केसले मेरो केसमा गर्दाखेरि चाहिँ म कसलाई पनि लाइक गल्ती लाइक हुन्छ नि दोष दिन चाहदिनँ यो हिसाबले चाहिँ, किनभने अब अलिकति फ्यामिली सपोर्ट भएर पनि होला, त जाने भए जान त हामीलाई तँलाई ब्याकअपमा हामी छौँ, हामी गर्छौँ, अरूले नगरे पनि भन्ने चाहिँ फ्यामिलीबाट सपोर्ट भएको हुनाले चाहिँ अब म अब इभेन लाइक अर्गनाइजरलाई पनि दोष दिनँ, गभर्मेन्टलाई पनि दोष दिन चाहदिनँ।
Okay, so
यसमा चाहिँ यति भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ अब यदि फेरि पनि तपाईँहरू कुनै अब इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज अब यहाँबाट जो जाँदै हुनुहुन्छ होइन, अब इभेन्ट अब लाइक अर्गनाइजर टिमलाई पनि गभर्मेन्टलाई पनि सपोर्ट गरिदिनुहोस् उहाँहरूलाई, किन
okay, so your family was very supportive है।
एकदमै।
ओके, सो को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो मम्मी ड्याडी दिदी दाइ एकजना हुनुहुन्छ।
दाजुभाइ हुनुहुन्न? ओके है, फ्यामिली एकदम ब्याक बोन नै फ्यामिली हुनुभएपछि त होइन, we can't do anything without family होइन।
हजुर
फ्यामिली राम्रो हुनुहुँदो रहेछ। तर दुःखको एउटा पाटो चाहिँ मैले यहाँको कुरा सुनेअनुसार चाहिँ कस्तो लाग्यो भने, तपाईँले भन्नुभयो नि म देशको लागि यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु भनेर जिद्दी गरेर जानुभयो, जितेर पनि आउनुभयो, देशको लागि तपाईँले गर्नुभयो, तर देशले चाहिँ तपाईँको लागि केही अब गरेन भन्ने खालको दुखेसो छ है मनमा।
हजुर। त्यो त अभियसली हुन्छ नि, किनभने लाइक त्यहाँ मैले भनेँ नि अघि नै, म त्यहाँनिर जाँदाखेरि चाहिँ अपेक्षा खड्का भएर गएको थिइनँ क्या, मिस नेपाल भएर गएको थिएँ।
या,
त्यो भएको भएर एकदमै त्यो कुरामा चाहिँ दुःख लाग्छ।
सो मिस नेपालबाट प्रतिनिधित्व गरेर जानुभयो, so from Nepal, so Miss Nepal होइन।
miss Nepal हजुर।
ओके, सो दुःख लाग्ने कुरा रहेछ दर्शकबिन होइन, हामीले जति पनि बाहिर एकदम चमक देख्छौँ त्यो मोडल्सहरूको भित्री व्यथा छुट्टै हुने रहेछ है।
छैन।
सो अब कथा व्यथा सबै आफ्नो ठाउँमा छ, तपाईँले आफ्नो गर्नुभयो, 100% दिनुभयो है, ह्याट्स अफ टु you है।
हजुर।
तपाईँको फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली एकदम सपोर्टिभ हुनुहुँदो रहेछ। सो स्पोन्सर पनि ठ्याक्क पाउनुभयो हाम्रो ओम नमो बुद्ध है।
मैले हजुर, उहाँले पनि एकदम पुस एकदम पुस, म नेक्स्ट टाइम म बिरामी भएपछि म जाँदिनँ भनेर बसिरहेको थिएँ नि, उहाँले होइन जाऊ जाऊ भनेर एकदमै पुस गर्नुभएको थियो क्या मलाई उहाँले पनि।
सो एकदम भाग्यमानी हुनुहुँदो रहेछ। ओके, हाम्रो नमो बुद्ध टिमले है, ओम नमो बुद्ध।
हजुर, उहाँले जानै पर्छ, यत्रो गरिसक्यो अब लास्ट मोमेन्टमा आएर नजाने कुरा हुँदैन, तिमीले यस्तो दुःख सोच, तिम्रो कति केस भइरहेछ, कति दुःख भइरहेछ तिमीलाई, जाऊ जाऊ भनेर एकदम पुस गर्नुभएको थियो क्या उहाँहरूले पनि।
सो तपाईँहरू पहिल्यैदेखि एज अ चिनजान हुनुहुन्थ्यो कि?
हजुर
ए ए ए है। सो एउटा तपाईँमा ट्यालेन्ट देख्नुभयो अनि चाहिँ पुस गर्नुभयो है।
हजुर, पुस त उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो यो कुरामा चाहिँ होइन, जानुपर्छ गर, तिमीमा केही छ, तिमीले केही गर्न सक्छौ भनेर चाहिँ लाइक मलाई एकदमै प्रोत्साहन दिनु चाहिँ भएको थियो।
ओके, सो फर्स्ट रनर अप जितेर पनि आउनुभयो होइन।
हजुर।
अनि विनर चाहिँ को from?
USA भएको थियो अनि साउथ अफ्रिका चाहिँ सेकेन्ड रनर अप हुनुभएको थियो।
Oh, so your winner was from South Africa and second, oh, sorry, USA.
No no, USA.
Winner was from USA and first runner was from Nepal of course, Apeksha Khadka, and second runner up from South Africa.
Nepal, Africa.
Okay, so तपाईँ अहिले जुन अपेक्षा खड्का हुनुहुन्छ, पहिला नर्मल अपेक्षा खड्का हुनुहुन्थ्यो, अहिले आएर जुन एउटा नेसनल आइकन अपेक्षा खड्का बन्नुभएको छ, तपाईँलाई एक किसिमको एउटा होइन लाइक लिडिङ लेडी त कोही हुनुहुन्छ होला नि होइन, लाइक लिडिङ लेडी मात्र नभनौँ, हरेक कुरा अब एउटा आइकन हुन्छ नि मान्छेको होइन, म यस्तो हेरेर चाहिँ म बन्न चाहन्छु भन्ने कोही आइकन हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँको सानोमा?
हजुर। आइडल मलाई चाहिँ सानोमा मलाई चाहिँ पुष्पा बस्नेत।
पुष्पा बस्नेत फ्रम बटरफ्लाई होम है, सिएनएन हिरो, उहाँले जेलमा कारागारमा भएका जति पनि आमा बाबा हुनुहुन्छ उहाँ लाइक उहाँको बच्चाहरूलाई चाहिँ ल्याएर पढाउने काम गर्नुहुन्छ।
हजुर। जेलमा चाहिँ उसलाई चाहिँ हेर्नु भएको थियो एकदमै
She runs Butterfly Home and she was also CNN hero है Pushpa Basnet.
Pushpa Basnet।
So totally different feel भयो त हौ अब होइन। तपाईँको Apeksha Khadka is from glamour होइन, Pushpa Basnet is from social होइन, सोसल वर्क ब्याकग्राउन्ड।
हजुर। Social work.
सो कसरी चाहिँ एउटा आइडल चाहिँ उहाँलाई मानेर तपाईँ एउटा मोडल बन्नुभयो त?
लाइक अब कस्तो भने मेरो सब्जेक्ट पनि यही हो। मलाई चाहिँ कस्तो हुन्छ भने मलाई Social work.
सोसियलिजम?
Okay, मैले मेरो पढाइ पनि यही सम्बन्धी छ।
Okay, social.
अनि मलाई चाहिँ बच्चैदेखि चाहिँ लाइक एकदमै बुढाबुढी मान्छेहरू, बच्चाहरू लाइक त्यो बसिराख्नुहुन्छ, एकदमै माया लाग्ने कि उहाँहरू चाहिँ। मलाई चाहिँ पछि गएर पनि म केही न केही पछि अब यो मेरो मोडलिङ फिल्ड त अलरेडी मसँग भइ नै रहेको छ पछिसम्म, त्यो साथसाथै चाहिँ म अझै सोसियल वर्करकै कामहरू हुन्छ नि त्यो गर्छु भने चाहिँ मेरो सोच थियो।
सो अहिले सोसल वर्कमा आफ्नो जुन एक किसिमको पढाइदेखि लिएर आफ्नो इच्छादेखि लिएर सोसल वर्क जुन काम छ त्यसलाई कतिको अगाडि बढाउँदै हुनुहुन्छ, बढाउन सक्नुभएको छ आफ्नो व्यस्तताको बावजुद पनि?
ओके, बढाइरहेको छु, गरिरहेको छु सकेसम्म मैले।
लाइक
लाइक अब जस्तै म अर्थोप्लास्ट पनि यहाँ ग्वार्खुमा छ होइन, त्यहाँ चाहिँ डिसेबल बच्चाहरू हुनुहुन्छ, उहाँलाई गएर हेर्ने यताउति।
ओके,
अनि जस्तै उता पशुपतिमा जान्छु, त्यहाँनिरको बुढाबुढीहरूलाई यताउति गर्ने, आमाहरूलाई।
तपाईँले कुनै आफ्नो कुनै किसिमको आफ्नो पर्सनल लाइक ऊहरू त राख्नुभएको छैन, एउटा अर्गनाइजेसन त छैन तपाईँको?
अर्गनाइजेसन त मैले राखेको छैन, तर बिस्तारै त्यो सोचिरहेको छु, बिस्तारै अलिक पछि गर्छु, तर अहिले नै चाहिँ गर्दिनँ, अलि पछाडि चाहिँ त्यही गर्ने सोच छ मेरो, अर्गनाइजेसन खोल्ने चाहिँ सोच छ।
ओके ओके। सो तपाईँलाई पछि अब मोडलिङ साथसाथै सोसल वर्क पनि कन्टिन्यू कि मोडलिङ के छोड्नुहुन्छ कि के गर्नुहुन्छ?
मोडलिङको साथसाथै म अब एक्ट्रेस पनि हो, तपाईँलाई थाहा भयो, मैले भनिसकेँ होइन।
या या या, अफकोर्स, हजुर,
एज अ इभन मैले अब नेपाल लोक आइडलमा होस्ट पनि अब नयाँ रियालिटी सो हुँदैछ होइन, त्यो पनि गर्दैछु।
या
सबैलाई चाहिँ म लाइक टाइमिङ अनुसारको बिस्तारै बिस्तारै एडजस्ट गर्दै मिलाएर चाहिँ लिएर जाने सोचमा छु।
ओके है। ए होस्ट पनि गर्नुहुन्छ तपाईँ होइन?
हजुर, भर्खर भर्खर starting।
Okay, so host plus social work plus model plus होइन, यति धेरै ट्यालेन्टेड मान्छे है, यति धेरै ट्यालेन्टेड मान्छे। सो दर्शक हामी यतिखेर छौँ सारा खबरमा लाइभ। हामी मल्टी ट्यालेन्टेड एउटा एकदमै ब्युटिफुल लेडी, फिलिपिन्समा सम्पन्न भएको जोयल अफ the world 2019मा talent राउन्डको first runner up हुनुभएकी अपेक्षा खड्कासँग हामीले कुराकानी गऱ्यौँ। उहाँले भन्नुभएको जस्तो अब भन्नुभयो होइन, मोडलिङ फिल्डमा जति बाहिर जति पनि हामीले चरक भरक देख्छौँ त्यो रहेनछ। अब नेपालको मोडलहरूलाई एकदमै गाह्रो रहेछ सर्भाइभ गर्न। सो गभर्मेन्टले पनि हेर्नुपर्छ भन्ने उहाँले जुन किसिमको एउटा प्रतिक्रिया फिल व्यक्त गर्नुभयो। सो हामी यो कार्यक्रम हेरेर होइन सम्बन्धित निकायलाई ध्यान जाओस्, यो इभेन्ट म्यानेज गर्नुहुने इभेन्ट म्यानेजमेन्ट टिमलाई पनि होइन एक किसिमको नलेज अफकोर्स जान्छ होला भन्ने जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। सो लास्टमा चाहिँ म अपेक्षाजीलाई के सोध्न चाहन्छु भने, को अब नेपालको कन्टेस्टमा होइन जो अपकमिङ अब टिनेजर, अब अघि तपाईँले भन्नुभएको जस्तै हुन्छ नि एउटा रहरकै रूपमा म मोडलिङ फिल्डमा आउँछु भन्ने खालको पनि कति धेरै हुनुहुन्छ।
हजुर,
अब कोही चाहिँ आफ्नो ट्यालेन्टको बेसिसमा पनि आउँछु भन्ने खालको हुनुहुन्छ है। सो what you want say, कस्तो के भन्न चाहनुहुन्छ, कस्तो सजेस्ट गर्न चाहनुहुन्छ अपकमिङ मोडल्सहरूलाई?
होइन जे अब लाइक आफूलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस् होइन। यदि तपाईँलाई मोडलिङ क्षेत्रमा आउनु छ भने सिक्नुहोस्, एजेन्सीहरूमा गएर आफूलाई कतिपय ग्रुमिङ हुने कुराहरू भयो, अब लाइक पर्सनालिटीदेखि सबै कुराहरू सिक्नुहोस्, आउनुहोस्, जोइन हुनुहोस्। त्यस्तै
पैसाको भरमा ब्याकअप पुसअप गरेर चाहिँ नआउनुहोस् है।
त्यो पनि नगर्नु। यदि तपाईँको फ्यामिलीहरूले सपोर्ट गर्नुहुन्छ भने चाहिँ अभियसली, किनभने हरेक क्षेत्रमा राम्रो नराम्रो सबै ठाउँमा हुन्छ नि त। त्यही हिसाबले गर्दा चाहिँ यदि तपाईँहरूको साथमा फ्यामिली सपोर्ट एकदमै राम्रो छ भने चाहिँ आउनुहोस्, जोइन गर्नुहोस् मोडलिङ फिल्ड। जस्तो तपाईँलाई देख्नुहुन्छ त्यस्तो त छैन, अलिक स्ट्रगलै छ, तर स्ट्रगल गरिसके पछाडि चाहिँ एकदमै सक्सेस हुन एकदमै इजी पनि छ।
ओके, सो अब हामी कार्यक्रमको एकदम अन्तिम अन्तिम अन्तिमतर्फ चरणमा आइसकेका छौँ। सो अपेक्षाजी, अहिलेसम्म जति पनि मैले तपाईँलाई क्वेसनहरू गरेँ है, त्यसको एन्सर स्विट तरिकाले दिनुभयो, thank you so much यहाँलाई।
हजुर,
र अब मैले बाँकी कुरा अब हुन्छ नि, मैले कतिपय कुराहरू सोध्न बिर्सेको थिएँ होला, अब तपाईँलाई कतिपय कुराहरू भन्न मन लागिरहेको थियो होला मनमा, ताराले चाहिँ यस्तो किसिमको क्वेसन सोध्यो मैले भन्थेँ है भन्ने खालको थियो होला। लास्टमा अब हाम्रो मनमा लागेको कुरा दुई शब्द भनिदिनुहोस् न।
त्यस्तो केही पनि छैन। तपाईँले अब लाइक मजाले सोध्नुभयो, मैले पनि मजाले एन्सर दिएँ होइन। Thank you so much for inviting me as a guest है, सारा अनलाइन खबर, सारा अनलाइन खबर।
या
Thank you so much all the team.
Okay, so दर्शकबिनहरू, यतिखेरसम्म हामीले कुराकानी गऱ्यौँ फिलिपिन्समा सम्पन्न भएको जोयल अफ the world 2019 को ट्यालेन्ट राउन्डमा फर्स्ट रनर अप जितेर आउनुभएकी अपेक्षा खड्कासँग। उहाँ एउटा लिडिङ लेडी, नेपालको लागि आइकन हुन्छ नि, एउटा नेसनल लेभल जितेर आउनुभएको लेडी हुनुहुन्छ। उहाँको फिल्म पनि छिटै रिलिज हुँदैछ। उहाँले आफ्नो मोडलिङ करियरलाई पनि अगाडि बढाउनको साथसाथै उहाँ एउटा सोसल वर्कर पनि भएर अघि बढ्नुहुन्छ।
सो यतिखेरसम्म कार्यक्रम हेरिदिनु भयो हाम्रो सारा अनलाइनलाई होइन, जति पनि कार्यक्रम हेरेर कमेन्ट गरिदिनु हुने सम्पूर्ण यहाँहरू दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो अपेक्षा खड्काजीलाई पनि धेरै व्यस्त समयको बावजुद पनि आएर हामीलाई टाइम दिनुभयो, हामीले सोधेका प्रश्नहरूको जवाफ दिने हामीलाई टाइम दिनुभयो। अपेक्षाजीलाई पनि धेरै धेरै धन्यवाद र best of luck in future भन्दै आजको कार्यक्रम सेलिब्रिटी टकबाट म तारा भुवन तामाङ पनि बिदा लिन चाहन्छु।
Thank you so much.
हाम्रो सम्पूर्ण सारा खबर टिम र लगायत मलाई पनि बिदा दिनुहोस्। लसो थापालाई नमस्कार।